लाइफ न्युज च्यानलमा गवाईद्वारा सुसमाचार तथा क्रिस्चियनिटी सम्बन्धी कुनै पनि विषय जस्ताको तस्तै सम्प्रेषण भइरहेको यहाँहरूलाई थाहै छ। अझ प्रभावकारी रूपमा अघि बढ्नलाई तपाईँको प्रार्थनाको साथै आर्थिक सहयोगको पनि हामीलाई खाँचो पर्छ। मात्रै महिनाको 100 रुपियाँ तपाईँले हाम्रो च्यानललाई डोनेट गरेर तपाईँ पनि सुसमाचारको काममा सहभागी हुन सक्नुहुन्छ। तसर्थ डिस्क्रिप्सनमा दिएको एकाउन्ट नम्बर वा ई-सेवा वा क्युआर कोडलाई पनि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। जय मसीह बहिनी।
जय मसीह।
तपाईँलाई स्वागत छ लाइफ न्युज च्यानलमा। तपाईँको नाम बताइदिनुहोस् त।
धन्यवाद हजुरलाई पनि। मेरो नाम नौमाया श्रेष्ठ।
हजुर, घर कहाँ नि हजुरको?
मेरो घर तनहुँ दमौली हो।
हजुर।
अहिले बसोबास चाहिँ यहीँ पोखरा लेखनाथ 26।
हजुर, परिवारमा को को हुनुहुन्छ?
परिवारमा दुईटा छोरा अनि श्रीमान, म छु। अनि बरलडाँडा मण्डलीमा हामी यसरी सेवाकाई गरिरहेका छौँ, एउटा मेन लिडर भएर।
ए, मुख्य भूमिका नै हजुरको छ। ए, भनेपछि हजुरहरू पहिलेदेखि विश्वासी हो कि पछि प्रभुलाई पाउनु भएको?
पछि हामी विवाह भएपछि, विवाह नहुँदाखेरि चाहिँ आजापूजा गरियो अनि धेरै मन्दिरहरू, मनोकामना, छाक्दी बराई है, धेरै मन्दिरहरू हिँड्यौँ अनि घरमा पनि धेरै आजापूजाहरू गर्थ्यौँ।
हजुर। हजुर।
अनि आमाले भन्नुहुन्थ्यो, बिहान उठेर छोरी मान्छेको लक्षण हो, अनि आजापूजा गर्नुपर्छ, उठेर घरहरू बढार उब्रोल गर्ने, भाँडाहरू धुने अनि पूजा गर्ने गर्नुपर्छ भन्नुहुन्थ्यो। अनि गर्थेँ। अनि त्यहाँ मूर्तिलाई टिका लगाइदिन्थेँ। अनि आफूले पनि त्यो असाध्यै मन पर्थ्यो कि मलाई त्यो चाहिँ। अनि पहेँलो लगाउने अनि माथिबाट रातो लगाउने, अनि त्यो टिका बेसगरी मन पर्थ्यो।
झन् नेवार समुदायमा झन् बेसरी पूजाआजा गर्नुपर्ने, होइन?
धेरै धेरै आजापूजा गर्नुपर्ने। अनि त्यस्तो थियो। अनि घरमा चाहिँ हामी धेरैजना थिएनौँ, एउटा भाइ एउटा दिदी।
हजुर।
अनि बाबा आमा हामी थियौँ। अनि मलाई चाहिँ शान्ति नै हुन्थेन। अनि जाने ठाउँ पनि कहीँ पनि थिएन मेरो। अनि दिदीको विवाह भएपछि दिदीकोमा जान पाउँथेँ, नत्र कहीँ जाने ठाउँ हुन्थेन। अनि मलाई कहाँ जाऊँ कहाँ जाऊँ लाग्थ्यो, कहाँ जाऊँ कहाँ जाऊँ लाग्थ्यो। अनि जे गरे पनि मनमा शान्ति नहुने। अनि बाबा आमाको मायाले मात्रै नपुगेको कि मलाई कहाँ जाने होला, कहिलेकाहीँ एकान्त ठाउँमा जानु मन लागेको जस्तो त्यस्तो महसुस हुन्थ्यो। अनि अलि उमेर ठुलो भएपछि अनि धेरैजना भनौँ विवाहको लागि कुराहरू आयो। अनि विवाह गरेपछि मेरो इच्छा के लाग्थ्यो भने मलाई कहाँ जाऊँ कहाँ जाऊँ लाग्ने, अनि कसैले नचिनेको ठाउँमा जान मन लाग्ने, म विवाह भएर गएपछि त्यस्तो हुन्छ होला जस्तो महसुस लाग्थ्यो। अनि विवाह भएर जाँदाखेरि पनि त्यो ठाउँमा पनि मलाई चिन्ने मान्छेहरू हुनुहुँदो रहेछ। अनि फल्नाको छोरी चाहिँ फल्नाको घरमा विवाह भएर आएको छ अरे भनेर भन्नुहुन्थ्यो। अनि यहाँ पनि मलाई चिनेको मान्छेहरू हुनुहुँदो रहेछ। अनि म चाहिँ कहाँ जाने होला, अनि मलाई मनमा शान्ति नै हुन्थेन। अनि गाउँमा गएँ भने श्रीमानको घरमा गएर पनि त्यस्तै आजापूजाहरू गर्ने है, रुखै पछिको पूजा गर्नुहुने चैते दसैँमा त्यस्तैमा। अनि धेरै पूजा गर्नुहुन्थ्यो। अनि ससुरा चाहिँ लामा हुनुहुन्थ्यो। अनि आजापूजा गर्नुहुन्थ्यो, धेरै गर्नुहुन्थ्यो, धेरैलाई झाँक्रीको कामहरू गर्नुहुन्थ्यो। मलाई मनमा शान्ति हुन्थेन त्यहाँ पनि। अनि म धेरै घरमा बस्न पनि मौका पाइनँ। म 3 महिना जति बसेँ, तर सासू ससुराको भूमिका निभाएर, एउटा साइली बुहारीको भूमिका निभाएर म बसेको थिएँ। अनि 3 महिना मात्रै बसेँ, धेरै कामहरू गर्थेँ। अनि सासूले मन पराउनुहुन्थ्यो, राम्रो छ, राम्रो काम गर्छ, दुलेगौँडा बजारबाट आएर पनि घरको काम सबै सम्हालेको छ भनेको त्यस्तो कुराहरू सुन्थेँ, तर म आफैलाई शान्ति हुन्थेन। अनि श्रीमानले चाहिँ दमौलीमा पेट्रोल पम्पमा काम गर्नुहुन्थ्यो। अनि ठिकै छ, हामी जस्तो छ कमाइ त्यही अनुसार खाने जाऊँ भनेर अनि दमौलीमा आएँ। अनि दमौलीमा आएपछि अनि के गर्ने त, उहाँलाई बिहान बेलुका खाना पकाउने अनि बसिराख्ने। अनि धेरै पेट्रोल पम्पको एरियामा चाहिँ छोरा मान्छेहरू मात्रै देख्न पाउने है, अनि त्यस्तो हुन्थ्यो। अनि अब के गर्ने, दमौली एरियामा केही काम खोजेर गर्न पाए अलि व्यस्त हुन्थेँ कि, अलि हृदयमा शान्ति हुन्थ्यो कि भन्ने हुन्थ्यो। अनि त्यसो गर्दै गर्दा त्यो खासै पढाइ पनि छैन, के काम खोज्ने होला है, त्यस्तो महसुस आउँथ्यो। अनि फेरि एउटा सिलाइ बुनाइ सिक्न जानु त नि भनेर दुईजना बुढाबुढी सल्लाह गरेर अनि अब सिलाइ सिक्न गएको। अनि सिलाइ सिक्न जाने ठाउँमा चाहिँ एकजना दिदीलाई भेट्यौँ। अनि उहाँसँग म धेरै 3-4 महिना तालिम गरेँ। अनि त्यही 2 महिना तालिम गर्दै गर्दा चाहिँ दिदीले भन्नु, अनि मेरो पनि बच्चा गर्भमा आयो, ठुलो बाबु। अनि मलाई अब भर्खरैको अल्लरे त्यति थाहा पनि नाइ, अनि जानुपर्ने। अनि म चाहिँ रातिबाट नै धेरै गाह्रो भयो, म उठेर हिँड्न सकिनँ। अनि बिहान उठेर दुईवटा दाजुभाइलाई खाना पकाउनु पर्ने, म 12 बजीसम्म सुतेको सुतै भएछु है। श्रीमानले पनि गाली गर्नुभयो, हामीलाई भोक लागिसक्यो, अनि उठेर खाना बनाउनु पर्ने भनेर। भर्खर भर्खर नयाँ हो, 1 वर्ष पनि भ्या भएको थिएन होला। अनि गाली गर्नुभयो। अनि उठेर खाना पकाएँ। खाना पकाउँदा गाह्रो भएको थियो, अनि त्यो बास्नाहरू मन नपर्ने। अनि त्यो दिन म तालिममा जानुपर्ने, गइनँ। अनि भोलिपल्ट जाँदा दिदीले किन आउनु भएन भनेर भन्नुभयो। मैले खाना खान पनि मन लाग्दैन, खानाको बास्ना पनि मन पर्दैन भनेर भन्दा तिमी गर्भवती भएको हो, डाक्टरलाई देखाऊ भनेर भन्नुभयो। अनि उहाँले भन्नुभयो यस्तो मान्छे चाहिँ चर्च जानुपर्छ,
ए।
चर्च जानुपर्छ भनेर भन्नुभयो। के हो चर्च भनेको, कुन चराको नाउँ हो, मलाई केही पनि थाहा थिएन है। अनि के हो दिदी यो चर्च भनेको भनेको। अनि शनिबार पसल बन्द हुन्छ, म पनि चर्चमा जान्छु, अनि हजुर पनि मसँग जान सक्नुहुन्छ भन्नुभयो। अनि म घरमा श्रीमानसँग सल्लाह गर्छु अनि जान्छु भने। अनि श्रीमानले चाहिँ चर्चको कुराहरू गर्दा उहाँले चाहिँ, मैले सानसानो पर्ची त पढेको हो, बाँड्दै आउनुहुन्थ्यो। अनि म चाहिँ भ्याउँदिनँ, तिमी जाऊ भनेर भन्नुभयो। अनि म 2-3 हप्तासम्म गएँ। अनि त्यहाँ जाँदा चाहिँ मलाई भजनहरू गाउने, गिटारहरू बजाउने, ड्रम सेटहरू बजाउने, अनि धेरै आमा दिदीबहिनीहरू देख्दाखेरि चाहिँ ए मैले खोजेको त यहाँ रहेछ कि जस्तो लाग्यो।
ए।
अनि तर मैले कस्तो म थिएँ पहिला, बाबुआमाले हुर्काएको थियो त्यस्तैमा थिएँ। भर्खर विवाह भएको त्यस्तै 1 वर्ष जस्तै भएको थियो होला। अनि मैले नुहाइ धुवाइ गर्ने, अब म चर्च जाने भनेर निस्किँदा पनि नुहाइ धुवाइ गर्ने, अनि पूजा नगरे तापनि भाँडामा थिएँ, अनि सिन्दुर लगाउने अनि टिका लगाउने गरेर म 3 हप्ता 4 हप्तासम्म गएँ। अनि त्यहाँको लिडरले चाहिँ मलाई के भन्नुभयो भने लास्ट दिनमा, बहिनी तिमी चर्चमा त आउँछौ, के कसरी विश्वास गर्नुभएको छ? अनि मैले भने भनेर नरिसाउनुहोस्, अनि हजुरले यहाँ हेर्नु त दिदीबहिनीहरूलाई भन्नुभयो। अनि किन भनेको त, अनि दिदीबहिनीको अनुहारमा हेरेको त कसैले पनि टिका सिन्दुर नलगाउनु हुँदो रहेछ। अनि टिका सिन्दुरहरू लगाउनु हामीले लगाउँदैनौँ, हजुरको इच्छा छ भने लगाउनुहोस्, चर्चमा आउँदा नलगाउँदा राम्रो, घरमा बस्दा लगाउनुहुन्छ भने लगाउनुहोस्, बिस्तारै बुझ्नुहुन्छ भन्नुभयो। अनि मलाई चाहिँ भर्खर मैले सिन्दुर टिका लगाएको, अनि मलाई बेसगरी मनपर्ने, हृदयमा चाहिँ शान्ति छैन, यो निधारमा लगाएकोले चाहिँ खुसी बनाउने के है, त्यस्तो हुन्थ्यो। अनि मैले चाहिँ हुन्छ हस् भने अनि त्यहाँको दिदीलाई, अनि मैले त्यो छोड्नु, अनि घरमा आएर चर्चमा गयो भने त मैले सिन्दुर टिका लगाउनु पाउँदैन, म चाहिँ अँधेरो अनुहार छ, अनि के गर्ने होला भन्ने मनमा त्यो खुल्दुली लाग्यो। अनि श्रीमानसँग नि मैले सोधेको, अनि उहाँले पनि खै भन्नुभयो, हामीलाई थाहै छैन श्रीमान श्रीमतीलाई नै। अनि म जान चाहिँ छोडिनँ, अनि गइराखेको थिएँ। म 1 महिना 2 महिना गएपछि श्रीमान पनि अनि पेट्रोल पम्पमा पनि त्यस्तै भयो। अनि जहिले पनि अब तिमीहरू जस्तो कमाएको छ तिमीहरू आफै खाने, हामीलाई नहेर्ने भन्नुभयो ससुराले। अनि आउने अनि काम गरेको ठाउँमा धेरै नराम्रो शब्दहरूले भन्ने गर्नुहुन्थ्यो। अनि पैसा धेरै पनि थिएन, 1500 पैसा हामी दुईजना खाने कि घरमा दिने है। पहिला उहाँ मात्रै हुँदा स्वाट्ट स्वाट्ट महिना मरेपछि अनि बाबा हजुर ससुरा बाजे आउनुहुन्थ्यो, अनि मट्टीतेल पैसा लिएर जानुहुन्थ्यो। अनि मैले नै मेरै कारणले रोकेको जस्तो भयो, तर हामी सकेनौँ है। अनि मैले लगाइदिएको काम भन्नुभयो। अनि हामीलाई त्यो ठाउँमा बस्न मन पनि लागेन। अनि हामी सङ्गति पनि जाने इच्छा लाग्यो, अनि हामी सङ्गति जान कोसिस गऱ्यौँ। अनि म चाहिँ यो काम छोड्छु भनेर हामी सल्लाह गऱ्यौँ। धेरै दुःखहरू भयो हामीलाई त्यहाँ पनि। अनि भएर होइन, अनि तर कतिले भन्थ्यो ससुराले सहायता गरेर यति राम्रो काम छोडेर जानुभयो भनेर भन्नुभयो। श्रीमानले 8-10 वर्ष काम गर्दा पनि 1 रुपियाँ पैसा हामीसँग ब्याङ्क ब्यालेन्स थिएन। अनि हामी छोडेर इन्डिया जानुभयो। अनि बाबु चाहिँ 5-6 महिनाको पेटमा थियो, न घरमा न माइतमा भएर म बस्न पर्यो। खाना पकाएँ, खान नसक्ने। अनि श्रीमानलाई फोन गऱ्यो भने त्यहाँका विश्वासी नै एकजना पास्टर बुवा हुनुहुँदो रहेछ, अनि त्यो हिन्दीमा बोल्नुपर्ने, जहिले पनि सुकबहादुरलाई भेट्न पर्यो भन्यो भने भेट्ने मौकाहरू पाउँथेनौँ। अनि मैले चाहिँ हामीलाई दमौलीमा धेरै मान्छेले चिन्नुहुन्थ्यो। अनि कान्छा भनेर पेट्रोल पम्पमा चाहिँ नाम राखेको चिन्नुहुन्थ्यो। अनि नगरपालिकामा चाहिँ एकजना बुढो बाजेलाई मेरो मित बा हो भनेर अनि म इन्डियामै गएँ।
ए
मसँग 10,000 पैसा थियो।
भन्नाले एक्लै जानुभयो?
त्यो मित बा बनाएर एकजना बालाई, श्रीमानलाई जसले लैजानु भयो उहाँको बाउलाई लिएर अनि म गएँ उता।
ए भले। अँ अँ।
गएर यहाँ बसेर न खाना खाने, न माइत जाने ठाउँ छ, न घर आउने ठाउँ छ है। अनि धेरै गाह्रो भयो। अनि श्रीमानलाई भेट्न गएँ। श्रीमान पनि त्यस्तै बिजोगमा काम थिएन। अनि उहाँ पनि धेरै नबोल्ने, अनि उहाँको हृदयमा के छ थाहा पाइनँ। अनि तर यस्तो शरीरको मान्छे यहाँ आउने भनेर भन्नुभयो। तर म श्रीमान छ भनेर गएको हो। अनि त्यसै कारण अनि त्यहाँ बसेँ। अनि म कतिपल्ट त्यहाँ पनि गाह्रो भयो। अनि म लिएर जाने बाबासँग म फेरि फर्केर जान्छु भनेर भनेको, जाने होइन, तिमीसँग 10,000 पैसा छ, उता यता गरेर तिम्रो सुर्केरी राम्रो हुन्छ, अनि बच्चा जन्माएपछि आऊ भनेर भन्नुभयो। अनि म त्यहीँ बसेँ। धेरै यस्तै उतार चढावहरू हामीसँग धेरै भए। अनि
त्यति बेला प्रार्थनाको कुराहरू त केही पनि थिएन, भर्खरै विश्वास।
भर्खर विश्वासी गरेको त्यहाँ राम्रो थियो, तर केरलाको पास्टर हुनुहुन्थ्यो, केरलाको पास्टर हुनुहुन्थ्यो।
ए
अनि श्रीमानले कहिले पनि सङ्गति छोड्नु भएन, ड्युटीमा गएर पनि।
अँ।
अनि भर्खरको नयाँ भए पनि धेरै आशिषहरू थियो कामबाट है। अनि सानो काम भए पनि आशिष, मोटरसाइकलको ह्यान्डलहरू बन्छ भन्नुहुन्थ्यो। अनि धेरै आशिषहरू थियो त्यहाँ पनि। अनि धेरैजनाले काम गर्नुहुन्थ्यो, उहाँहरूको चाहिँ काटिएर थोरै पैसा आउँथ्यो भने सिनियरहरूको पनि उहाँको चाहिँ राम्रो पैसाहरू आउँथ्यो। अनि सङ्गति छोड्थेनौँ, कहिले हामीलाई आइतबार आउँछ जस्तो लाग्थ्यो त्यहाँ पनि। अनि हामी सङ्गति गइराखेका थियौँ। अनि हामीलाई त्यहीँ गरन बत्तिसमा लिनु भनेर भन्नुभएको थियो। हामीले गरन बत्तिसमा गरेनौँ, नयाँ थियो, हामीलाई राम्रोसँग सम्झाउने मान्छे थिएन। हामी नेपाल जानुपर्छ, नेपालमा हाम्रो विश्वासी दाजुभाइहरूसँगै हामी गरन बत्तिसमा गर्नुपर्छ भन्ने भयो। अनि बाबु जन्मिएको थियो, अनि त्यहीँ हामीले बाबुको नाम राख्यौँ। बाबुको नाम कसरी राख्ने, के राख्ने भनेर नि थाहा थिएन है। मलाई चाहिँ घरमा बस्न मन नलाग्ने, सङ्गति जाने एक महिना भइसक्यो पास्टरले सङ्गतिमा आउनलाई चाहिँ गाह्रो हुन्छ भनेर भन्नुहुन्थ्यो। मलाई सङ्गति आउन दिनुहुन्थेन के, 2 महिनापछि सङ्गति गर्ने भनेर भन्नुहुन्थ्यो। तर मेरो घरको काम सबै गर्थेँ। घरमा लाइनमा दाजुभाइहरू हुनुहुन्थ्यो, अनि उहाँहरूको पानी भरिदिन्थेँ, उता यता गर्ने, श्रीमानलाई खाना पकाउने सबै गर्थेँ। मलाई चर्चमा आउनलाई चाहिँ उहाँहरूले चाहिँ तिमी भर्खर सुर्केरी मान्छे भन्नुहुन्थ्यो। मलाई चाहिँ जान मन लागेर म एक महिना कटेपछि चाहिँ म आफै लड्डु लिएर गएँ। अनि के नाम राख्ने बहिनी भनेर नि सोध्नु भएन, अनि उहाँ आफैले जोसुवा नाम राखिदिनु भयो।
ए।
अनि धेरै याद आउँछ, राम्रो छ। अनि नाम राख्यौँ। अनि नाम राखेपछि म धेरै बसिनँ। अनि श्रीमानलाई छोडेर म बाबु 3 महिना त्यस्तै भएको थियो होला, म नेपालमा आएँ। अनि श्रीमानले जाऊ तिमी नेपालमा जाऊ भन्दाखेरि पनि मेरो नेपालमा कोही छैन जस्तो लाग्थ्यो। त्यहाँ बुझ्ने सुन्ने भएको भए म जाँदिनँ, म हजुरसँगै बस्छु भन्थेँ। अनि नेपालमा आएर न घरमा जाने न माइतमा जाने,
त्यही माथि झन् विश्वासी बन्नुभएको।
विश्वासी बनेको। अनि एकजना सरदार दाई हुनुहुन्थ्यो, अनि उहाँसँग आएँ। अनि माइतमा बसेँ। मसँग अलिकति पैसा थियो, त्यही पैसाले उता यता गरियो, बाबु बिरामी हुने उता यता गर्ने। अनि 2-3 महिना आमासँग बसेँ। आमाले नि सहायता गर्नुभयो, नगरेको होइन। अनि आमाले चाहिँ भैँसी बिरामी भयो, भैँसीलाई चाहिँ बजार बजारमा त्यत्तिकै छोडिदिनु पर्ने होइन। अनि भैँसी बिरामी भयो, दुईवटा धर्म मानेको भएर भनेर चाहिँ उहाँले भन्नुभयो। अनि मेरो भाँडाकुँडा थियो पहिल्यै बसेको, अनि त्यो भाँडाकुँडालाई लिएर अनि म छुट्टै बसेँ भाडामा। अनि छुट्टै बस्दा नि बाबु सानो छ, म कहाँ काम गर्न जाने है, न बालुवा छाल्न जाने न भाँडा धुन जाने, माइत देशमा बसेको छ है। अनि त्यस्तो मलाई गाह्रो भयो। अनि त्यसरी नै बसिरहेको थिएँ। अनि म जहाँ सेवा सङ्गतिमा चाहिँ पुग्थेँ, सेवा सङ्गतिमा जहाँ पुग्थेँ, अनि कतिजना दिदीबहिनीहरूले बाबु सानो छ तिमी नजाऊ भन्दै गर्दा पनि म जान्छु त्यो ठाउँमा। अगाडिबाट पास्टर अगुवाहरूले चाहिँ सूचना भन्नुहुन्थ्यो, त्यो ठाउँमा पुग्छु भनेर म तयारी हुन्थेँ। अनि एकपल्ट चाहिँ रामघाटमा ठुलो सेमिनार थियो, त्यतिखेर 55, 56, 57 सालतिरको कुरा। अनि 3 दिनको कार्यक्रम दुलेगौडामा गाडी लिन आउँछ, अनि त्यहाँ नास्ता हुन्छ, खाना हुन्छ, अनि बेलुका यहीँ पुर्याउन आउँछ भन्ने कुराहरू भन्नुभएको थियो अगाडिबाट। अनि म जाने तयारीमा थिएँ हृदयमा सूचना सुन्दै गर्दा। अनि अघि एकजना अगुवा दिदीले तिमी नजाऊ बहिनी, तिम्रो बच्चा सानो छ, तिमीलाई गाह्रो हुन्छ भन्नुहुन्थ्यो। अनि हुन्छ भने म निस्केर गएँ। अनि त्यो म गएँ त्यो 3 दिनको कार्यक्रममा। मलाई शरीरको लागि, आत्माको लागि सबै कुरा त्यहाँ जुट छ, म जान्छु भनेर म गएँ। तर त्यो बच्चासहित त्यतिखेर प्याम्पसको थाहा थिएन हामीले, एउटा टालोको हिसाबले है कतिजनालाई गाह्रो थियो नि त त्यतिखेर।
बच्चासहित जानुभयो?
प्याम्पस भनेको भनेर तापनि हामीसँग आर्थिकहरू थिएन, त्यो जुटाउन सक्ने शक्तिहरू थिएन। अनि त्यसरी म हिँडेँ रामघाट त्यति ठुलो चर्चमा भित्र मान्छे नअटाएर हामी धेरै जस्तो बच्चाका आमाहरू, बुढापाकाहरू चाहिँ भिडियोमा बाहिर हेरेका थियौँ है।
ए।
अनि त्यसरी बसेर म 3 दिनसम्म हिँडेँ। अनि आमाले नजिकै हुनुहुन्थ्यो, अनि आमाले किन घरमा आएर, मेरो त्यतिखेर स्टोभको चलन थियो, ग्यास पनि थिएन, स्टोभ पनि बाल्दैनौ, के गरेछौ, भोकै सुते क्या हो भनेर भन्नुभयो। होइन, हामीले बिहान दिउँसो बेलुकाको नास्ता खाना खाएर आएको भनेर 3 दिनसम्म बसेँ। 3 दिनको कार्यक्रम सिद्धिएको राति घरमा आएर लामो सास फेरेँ, प्रभु मलाई शरीरको आत्माको सबै कुरा तपाईँले दिनुभयो, अब म भोलि कहाँ जाने भनेर मैले प्रार्थना गरेर सुतेको थिएँ। अनि प्रार्थना गरेर सुत्ने बेलामा मैले एकजना दिदीसँग, आमासँग म पैसा माग्छु, मेरो दिदी भएको ठाउँमा जान्छु, मसँग अलिकति पैसा लिनुपर्ने थियो, दिदीले दिनुभयो भने म लिएर आउँछु, नत्र म त्यहीँ बस्छु भन्ने योजना गरेर म सुतेको थिएँ। अनि श्रीमान इन्डियामा हुनुहुन्थ्यो। अनि श्रीमानले फोन चिठी केही छैन है। अनि त्यतिखेर म सम्झिन्छु कि मलाई त्यतिखेर कसैले जाम तिम्रो छोरालाई, तिमीलाई म सहायता गर्छु, तिमीले खाना मात्रै पकाइदेऊ भन्यो भने म निस्केर हिँड्थेँ भन्ने मनमा थियो कि त्यति साह्रो समस्या हुन्थ्यो। तर परमेश्वरले चाहिँ मलाई दर्शनमा देखाउनु भयो। म यसरी सुतिराख्दा श्रीमान चाहिँ यसरी माथिबाट ओह्रालो झरेको देखेँ। अनि बिउजिँदाखेरि आमा किन यस्तो सपना देखेँ होला, मलाई पनि श्रीमानले सम्झिनु भयो होला भने। अनि कहिले पनि मेरो श्रीमानले मलाई नौमाया भनेर बोलाएको शब्दहरू सुनेको थिएन। अनि म सुतेकै ढोकामा आएर ढोका ढकढकाएर नौमाया भन्नुभयो। मलाई भेनाले बोलाउनु भयो होला, भेना आइपुग्नु भयो होला भने। अनि ढोका खोल्दा श्रीमान आइपुग्नु भयो रहेछ। अनि धेरै थोरै उहाँले ल्याउनु भयो। अनि हामीलाई चाहिँ, मलाई चाहिँ आमाले चाहिँ चर्चमा गएको चाहिँ मन पराउनु हुन्थेन। अनि मलाई भन्दा नि श्रीमानलाई उहाँले भन्नुहुन्थ्यो, आमाले नजाऊ चर्चमा नजाऊ भन्नुहुन्थ्यो। अनि हामीले सल्लाह गरेको आज गएर हामी ग्रहण गर्ने हो भनेर हामी सल्लाह गरेको थियौँ आफ्नो दुईजना श्रीमान श्रीमती। अनि श्रीमानले चाहिँ आएर भन्नुहुन्थेन। अनि श्रीमानलाई आमाले भन्दै गरेको म सुन्थेँ। अनि हामी गएर ग्रहण गऱ्यौँ, काम पनि छैन, भएको पैसा नि सिद्धिसक्यो। अनि ग्रहण गरेर आएको भोलिपल्ट चाहिँ तालचोकमा, त्यो अहिले पनि छ, तालचोकभन्दा अलि तल तोरी मिलमा काम छ भनेर भन्नुभयो। अनि त्यहाँ आउनुभयो। अनि सानोतिनो कामहरू त्यतै गरिराख्नु भएको थियो। अनि म दुलेगौडा चर्चमा जान्थेँ, नाम भनेर यही हो भनेर थाहा थिएन। अनि त्यसो गर्दै क्रममा खुदी खोलामा सुकुम्बासी खुलेको छ भनेर हामी सुकुम्बासीमा त्यो डिबिसी गरेकोलाई 5000 तिरेर त्यहाँ बस्यौँ। अनि त्यहाँ बस्दै गर्दा पनि हामी त्योतिरको लाइनको मान्छे नभएको कारण गाह्रो हुँदो रहेछ त्यहाँका मान्छेहरू खोलातिर जाने काम गर्नलाई।
ए।
अनि हामी चाहिँ कता जाने कि न पढे लेखेको न नलेखेको है, के पढाइ लेखाइ नै नभएको भए खोलातिर जाँदा नि हुँदो रहेछ। अनि अलिकति माथिको पनि भइएन तलको पनि भइएन, कता जाने भनेर भन्नुभयो। अनि त्यहीँ बस्दै गर्दा उहाँले पाउरोटी पनि बेचेर देउरालीतिर डोको बोकेर पनि हिँड्नुभयो। श्रीमानले धेरै परिश्रमहरू गर्नुभयो। अनि त्यसो गर्दै गर्दा अनि हामीलाई माओवादीको विशेष गरी जगजगी थियो, त्यहाँ बस्न पनि मन थिएन, हामीलाई खुसी थिएन, तर सुकुम्बासीमा अलिक सजिलो हुन्छ बस्न भनेर त्यहाँ गयौँ। त्यहाँ जाँदै गर्दा त्यहीँ झुन्ड थियो, यो तालचोक मण्डलीको होला कसरी हो, शनिबार भन्दा नि बुधबारतिर सङ्गति हुन्थ्यो। अनि हामी सबैजनाले खाजा बनाएर लैजाने आफू आफूले, अनि सङ्गति गर्ने, खाजा खाने, अनि हामीले पनि त्यसरी नै खाजाहरू बनाउने गर्थ्यौँ। अनि त्यसो गर्दै गर्दा अनि हामीलाई फेरि सङ्गतिको तृष्णा हुने, फेरि खानाको लागि पनि केही गर्नुपर्ने। अनि त्यसै कारण एकजना पास्टर बुवाले चाहिँ तालिम छ 3 महिनाको, आउनुहोस् भन्नुभयो। अनि बाबु सानो छ, म काम गर्न सक्दिनँ, अनि हजुर तालिममा गयो भने मैले के खाने भनेर भन्दै गर्दाखेरि श्रीमतीलाई म खाना पकाउने काम दिन्छु भनेर भन्नुभयो। अनि मैले खाना पकाउने काम गर्ने, उहाँले 3 महिनाको तालिम गर्नुभयो। अनि त्यसरी नै हामी सेवकाईमा उत्रिँदै उत्रिँदै आयौँ।
ए।
अनि त्यसै गरेर उहाँ मुस्ताङतिर जानुभयो, कतिपल्ट सक्नुभयो, सक्नु भएन, धेरै गाह्रोहरू भयो। यसरी नै दौरानहरू यसरी नै घुम्दै घुम्दै आउँदै गर्दा कहिले दिल्ली, कहिले गाउँमा, कहिले न्यु रोडमा 2 वर्षसम्म स्कुलमा पनि काम गऱ्यौँ। अनि त्यतिखेर चर्च जान नपाउने, कहाँ जाने भएर हामी संसारमै हरायौँ। फेरि चर्च जान मन लाग्थ्यो, शनिबार त गयो, कसैले वास्ता नगरिदिने है। अब अहिले हामी कतिजनालाई वास्ता गर्छौँ, भेटघाट गर्छौँ, फोन गर्छौँ। अनि हामीलाई लाज लागेर न्यु रोडमा सबै काम भ्यायौँ। क्रिसमसको दिनमा चाहिँ कहाँ जाने त नि, नचिनेको ठाउँ कहीँ पनि छैन, सबै ठाउँमा चिनेको छ, क्रिसमस मनाउन आऊ भन्ने व्यक्ति कहीँ पाइएन। अनि हामी चिप्ले ढुङ्गामा ठुलो बाबु त्यही 3-4 वर्षको थियो होला, अनि हामी 3जना चाहिँ चिप्ले ढुङ्गा घुम्यौँ। अनि अलिअलि सोपिङ गऱ्यौँ, किचनको सामानहरू चुल्हाहरू चाहिएको थियो। अनि बेलुका आयौँ। अनि स्कुलको प्रिन्सिपल म्याडमले चाहिँ क्रिसमस मनाएर आउनुभयो भनेर भन्नुभयो। अँ, क्रिसमस मनाएर आयौँ भनेर भन्यौँ। अनि यसरी हामी बस्यौँ। अनि त्यहाँ पनि बस्दै गर्दा त्यहाँ पनि हामीलाई बस्न मन लागेन, हामीलाई चौकीदारको रूपमा राख्नुभएको गाह्रो भयो। अनि फेरि गाउँमा सेवकाई गर्न जाऊ भनेर भन्नुभयो। गाउँमा सेवकाई गर्न जाने बेलामा पनि सानो बाबु पेटमा आएको थियो, ठुलो बाबुले राम्रो पढेको थियो, त्यहाँ राम्रो नम्बर ल्याएर पास गर्नुहुन्थ्यो। गाउँमा गएर बसेको सेवकाई गरेको कोही विश्वासी छैन, जसले पनि परमेश्वर आयो भन्ने हामीलाई परमेश्वरको नाम लिनुहुन्थ्यो।
ए।
अनि हामी धेरै ठाउँमा सुसमाचार सुनायौँ बाबु पेटमा हुँदा पनि। त्यसरी बस्दै गर्दाखेरि अनि ससुराबाजेले गाली गर्नुहुन्थ्यो। अनि 5वटा छोरा थियो, एउटा छोरा छैन मेरो, 5वटा अन्डा हो, एउटा अन्डा फुट्यो भनेर भन्नुहुन्थ्यो। कतिपल्ट कति कुराहरू गाह्रो हुन्थ्यो। छोरा श्रीमानहरू छोरा मान्छेहरू रुनुहुन्न, तर हामीलाई चाहिँ गाह्रो हुने है सुहानालाई। अनि माइततिर पनि त्यति साह्रै केही त भन्नुहुन्थेन, तर खुसी नभएको जस्तो हुन्थ्यो। तर हामी परिवार चाहिँ खुसी भयौँ, आजसम्म खुसी नै छौँ।
यो मण्डली कसरी स्थापना गर्नुभयो, कसरी, त्यो अलिकति इतिहास बताइदिनुहोस् न।
अनि त्यसरी गर्दै गर्दा अनि हामी रानीपौवामै हामीलाई 3 महिनाको तालिमले नै हामीलाई धानिराखेको थियो। अनि श्रीमान चाहिँ वचनको शिक्षामा हिँड्नुपर्ने, अनि वचनको भागहरू धेरै आउने, अनि वचनको ज्ञान गुण नपाएको कारणले मलाई बाइबल तालिम जान मन लाग्छ भनेर भन्नुहुन्थ्यो।
ए।
अनि बाइबल तालिम जान्छु भनेर त्यहाँको अगुवाजनहरूलाई भन्दाखेरि तिमी चाहिँ पढ्न जानेका छौ, स्कुलको कलेज स्कुलमा चाहिँ एसएलसी दिनुभएको, अनि धेरै ज्ञान गुणको कुराहरू छ, बाइबल अध्ययन गरे हुन्छ, बाइबल कलेज जानु पर्दैन भन्नुहुन्थ्यो। अनि मसँग कतिवटा नोट छ त्यो दिन्छु भन्नुहुन्थ्यो। अनि उहाँलाई चाहिँ त्यहाँ बसेर सन्तक लागेन।
ए।
हामीलाई थाहा थियो हामीलाई त्यसरी तालिममा पठाइदियो भने मेरो दुईवटा छोराछोरी छ, दुईवटा बाबुहरू छ, श्रीमतीलाई अलिकति सहज हुन्थ्यो कि भन्ने हामीलाई लाग्थ्यो। तर हाम्रो सोचाइ जस्तो भएन। अनि उहाँ आफैले यहीँ ज्याफेमा बुद्ध चोकमा तालिम केन्द्र थियो, 2 वर्षको तालिम जान्छु भनेर निर्णय गर्नुभयो। दुईवटा बाबुहरूलाई पढाउनु पर्ने, अनि म दुईवटा बाबुलाई हेर्ने कि काम गर्न जाने है, थिएन हामीसँग आर्थिक, तर बाइबल कलेज जाने इच्छा चाहिँ बेसगरी थियो। अनि त्यसो गरेर अनि हामीले चितवनमा हरि पास्टर बुवा हुनुहुन्छ, अनि उहाँकोमा म चाहिँ दुईवटा बाबुलाई लिएर होस्टेलमा खाना पकाउने काम खोजेर उहाँलाई हामी तालिममा पठायौँ। तालिममा 2 वर्षको तालिममा पठाएको उहाँलाई लगभग त्यस्तै 15-16 महिनाको कि 12-13 महिनाको तालिम गरेपछि तिमी अगुवा तालिम गरेको मान्छेलाई ठिकै छ भनेर उहाँलाई 2 वर्षको कि त्यस्तै समथिङ 2 वर्षको प्रमाण दिएर उहाँलाई बिदाई गरिदिनु भयो। अनि त्यहाँबाट बिदाई गरेपछि फिल्डमा उहाँ आउनुभयो। म चितवनमा बाबु नानीहरूलाई स्कुल पढाउँदै उहाँलाई मैले 15-16 महिनासम्म श्रीमानलाई कापी कलमको लागि कतिपल्ट कापी कलम फी सबै कुरा हेर्नु पर्थ्यो। एउटा बाबुलाई पढाइदिएको थियो, एउटा बाबु मसँगै बस्थ्यो, पढ्ने बेला भएको थिएन। अनि त्यसो गरेर गर्दै गर्दा फिल्डमा पठाइदिनु भयो उहाँलाई यहीँ लेखनाथ भण्डाडिकमा। अनि त्यसो गर्दै गर्दा हामी यसरी नै बसिराखेका थियौँ। अनि गाउँतिर पनि सेवकाई थियो, अनि गाउँतिर च्याउ बनाउने, भैँसी पाल्ने गर्दै च्याउ बनाउँदै गर्दै बसिराख्नु भएको थियो। अनि सुसमाचार सुनाउन हिँड्दा यो डाँडामा सुकुम्बासी रहेछ, अनि सुकुम्बासी एरिया, अनि गाउँकै एकजना दिदी हुनुहुँदो रहेछ। अनि दिदीले चाहिँ हामीले जग्गा किन्न पर्यो भनेर यसो विचार गरेको, अनि ऋण धान गरेर 1,90,000 जति जम्मा गऱ्यो भने एक रोपनी पाइन्छ भन्नुभएको थियो। बाबाले दिन खोज्नुभयो, एकजना छोरा आएर नदिने भन्नुभयो। अनि फेरि हामीलाई यता सुकुम्बासीतिर एकजना दिदीले यसमै बस्नुहोस्, हामी मिलेर बस्ने हो, एकै ठाउँको रहेछ भनेर त्यहीँ मिलाइदिनु भयो, धेरै थोरै पैसाहरू दिएर। अनि त्यहाँ बस्दै गरेर हामीले गाउँतिर पनि सेवकाई धान्ने, अनि च्याउ बनाउने, अनि भैँसी पाल्ने, अनि च्याउ बनाएर यता पोखरातिर ल्याएर बेच्ने गरेर बसिराखेका थियौँ। अनि यो भण्डाडिकमा सङ्गति चलिरहेको थियो। अनि यो भण्डाडिकमा सङ्गति चलिरहेको थियो। अनि एकजना अगुवा भाइले चाहिँ श्रीमती बिरामी हुने अनि ऋणहरू छ, म सक्दिनँ भनेर चाहिँ उहाँले चाहिँ हामीलाई चलाउनुहोस्, हजुरहरू सक्नुहुन्छ, धेरै अध्ययन गरेको हुनुहुन्छ, पाएको हुनुहुन्छ भनेर उहाँहरूले सुम्पिनु भयो। अनि तर मानिस छैन धेरै। अनि उहाँहरू पनि भन्नुभएको थियो हामी बस्छौँ, हजुरहरूलाई सहायता गर्छौँ भनेर भन्नुभयो। अहिले उहाँहरू हुनुहुन्न, हेटौँडातिर जानुभएको छ। अनि दुई चारवटा, दुई घर तिन घर जति हुनुहुन्छ पुरानो, अनि नयाँ विश्वासीहरू हुनुहुन्छ। अनि यसरी नै हामी यो बडालडाँडा मण्डलीलाई चाहिँ हामीले सहायता गरिरहेका छौँ। धेरै परिवार हुनुहुन्छ अनि धेरै सहायता गर्ने व्यक्तिहरू हुनुहुन्छ।
अब मण्डलीको निम्ति हजुरको दर्शन चाहिँ के छ, संक्षिप्तमा बताइदिनुहोस् न।
मण्डलीको दर्शन त अब पास्टर बुवा मण्डलीको एउटा लिडर भएको कारणले उहाँले चाहिँ छोरी मण्डलीहरू होस् भन्ने इच्छा छ, हजुर, छोरी मण्डलीहरू होस् भनेर कुरा गर्नुहुन्छ, प्रार्थनामा राख्नुहुन्छ, हामी सँगै बसेर प्रार्थना गर्छौँ।
प्रेरितीय काम जस्तो।
अनि रूपातालमा छोरी मण्डली छ अहिले पनि, अनि डाँडा गाउँ भन्ने ठाउँमा पनि हामीले सुरु गरिरहेका छौँ।
ए
अनि अहिले दिनमा नभएर मङ्गलबार घरेलु सङ्गति जस्तो बेलुका भइ पनि राखेको छ। कहिले हामी जान भ्याउँछौँ, कहिले भ्याउँदैनौँ, उहाँहरूले नै गर्नुहुन्छ।
हजुर,
त्यसरी गरिरहेका छौँ। अनि बडालडाँडा मण्डलीमा चाहिँ हामी मेन भूमिका निभाएका छौँ। हामीहरूसँग अगुवा भाइहरू हुनुहुन्छ, उहाँहरूले सहायता गर्नुहुन्छ।
हुन्छ, धन्यवाद छ, तपाईँले आफ्नो जीवन गवाई दिनुभयो र तपाईँ र तपाईँको सेवकाईमा, तपाईँहरूको मण्डलीमा र परिवारमा धेरै प्रभुले आशिष दिनुभएको होस्। धन्यवाद। जय मसीह।
जय मसीह।